दर्शकबिन, यतिखेर भुन्टी सेरामा हलचल मचिएको छ। हो दर्शकबिन, यतिखेर भुन्टी भने हराएकी छिन्। तसर्थ आफ्नो जेठाजु गाउँबाट आएर जेरी र श्रेया घरमा देखेपछि र भुन्टीलाई नभेटेपछि भुन्टीलाई यिनीहरूकै कारणले चाहिँ भुन्टी घरबाट निस्केर गएको हुनुपर्छ भनेर भुन्टीको जेठाजु भुवनले चाहिँ सोचिरहेका छन्। तसर्थ भुन्टीको जेठाजु भुवनलाई चाहिँ भ्रममा पार्नको लागि भद्रले भुन्टीलाई बिरामी भएको बेलामा बोकेर हस्पिटल लगिरहेको दृश्यको भिडियो देखाएर भुन्टीलाई यसरी यो केटाले लिएर गएको हो र यस केटासँग लागेकै कारण यस्तो अवस्थामा रहेको श्रीमानलाई छोडेर तपाईँ कतिखेर गाउँमा जानुहुन्छ अनि यस घरबाट निस्केर जाने योजना बनाएकी रहेछ। तसर्थ तपाईँ जाने बित्तिकै भुन्टीले भूपेन्द्र बाबुलाई छोडेर यस केटासँग हिँडेको कुरा भनेर श्रेयाले भने बताइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ गाउँबाट आइसकेपछि भुवनले श्रेया र जेरीलाई देखेपछि थर्काउँदै भुन्टी खोइ तिमीहरूले के प्लान बनाइरहेको छौ, यसरी तिमीहरूले प्लान बनाएकै कारण तिमीहरूले केही गरेको हुनुपर्छ, होइन भने यानि कि बुवाले भुन्टीलाई घरबाट निस्केर जाऊ भनेर भन्दा पनि भुन्टी घरबाट निस्केर नगएको मान्छे यतिखेर कहाँ र कसरी यसरी घर छोडेर भूपेन्द्रलाई छोडेर जान सक्छ भनेर भुवनले भने भनिरहेका हुन्छन्। तसर्थ जेरी र श्रेयाले भने भूपेन्द्रलाई भ्रममा तुल्याएर यसरी हस्पिटलमा बोकेर भद्रले भुन्टी बिरामी भएको बेलामा लगिरहेको भिडियो देखाउँदै भुवनलाई भने चकित पारिदिएको थियो। तसर्थ त्यति नै बेला उता भद्र, पूर्णिमा र टोकले मिलेर सबै कुराहरू भुन्टीको बारेमा टोकलेले भद्रलाई बताएपछि यतिखेर भने टोकले पनि आफ्नो बहिनीलाई खोज्नको लागि बहिनी यानि कि भुन्टीको घरसम्म आएका थिए। तसर्थ त्यति नै बेला श्रेया अनि भुवन सँगै देखेपछि टोकलेले भने मुखभरिको जवाब दिँदै मेरो बहिनी खै मेरो घरमा यानि कि कोठामा नि आएकी छैन, उसको जाने ठाउँ अन्त कहीँ पनि छैन, यसरी तिमीहरूले गर्दा मेरो बहिनीलाई के भयो भने कसले जिम्मा लिन्छ भनेर घरैमा गएर टोकलेले थर्काएपछि त्यहाँनिर श्रेयाले भने ठुलो ठुलो कुरा गर्दै तिम्रो बहिनी यसरी अरू केटासँग लागेर यसरी घर छोडेर हिँडेको हो, हाम्रो कारणले गर्दा होइन भनेर श्रेयाले भने ठुलो ठुलो स्वर गरेकी थिइन्। तसर्थ टोकलेलाई पनि त्यही भद्रले भुन्टीलाई बोकेर हस्पिटल लैरहेको भिडियो देखाउँदै तिम्रो बहिनी यस केटासँग लागेको छ, त्यसैले यस केटासँग नै गयो होला भनेर श्रेयाले भनेकी थिइन्। तसर्थ टोकलेले भने भद्रले भुन्टीलाई बिरामी भएको बेलामा हस्पिटल लगेको कुरा पहिले नै थाहा पाइसकेको थियो, सम्पूर्ण कुराहरू भद्रले बताइसकेको थियो टोकलेलाई। तसर्थ टोकलेले भने यो भुन्टीलाई एक्कासी यसरी चक्कर लागेर बिरामी भएर ढल्ने अवस्थामा एउटा बाटोको बटुवाले चाहिँ यसरी उठाएर हस्पिटल लगेको दृश्यको भिडियो तिमीहरूले लुकेर खिचेर यसरी भ्रममा पारेर देखाउन भने लाज लाग्दैन भनेर यस खालको कुराहरू गरेपछि भुवनले पनि टोकलेको कुरालाई समर्थन गर्दै त्यसो भए यिनीहरूकै चाल हुनुपर्छ, अब जाउँ हिँड भुन्टीलाई खोज्न जाउँ भनेर भुवन भने घरबाट निस्किन लागेको बेलामा श्रेयाले भने आफ्नो श्रीमान भुवनलाई हातमा समातेर तान्दै यसको कुरा विश्वास गर्ने, आफ्नो श्रीमतीको कुरा विश्वास नगर्ने तपाईँ नजानुहोला भनेर श्रेयाले भने आफ्नो श्रीमान भुवनलाई भन्दै थिए। तसर्थ भुवनले भने यो कुरा पछि आएर गरौँला, यो कुरा सत्य त के हो, त्यसको लागि भने जेरीलाई भुवनले भने पहिले भूपेन्द्र बिरामी हुनु यानि कि भूपेन्द्रलाई यसरी मरिसन्न हुने कुटेर हस्पिटल भर्ना हुने गरी कसले गराएको त्यो पत्ता लगाउनु, त्यसपछि भुन्टी कहाँ गएकी छे र भुन्टी कुन केटासँग लागेको हो त्यसको प्रमाण ल्याउनु, अनि मात्र भूपेन्द्र र तिम्रो विवाह गरिदिन्छु भनेर जेरीलाई पनि थर्काएर र श्रेयालाई पनि थर्काएर त्यहाँबाट निस्केर भुवन र टोकले भने भुन्टीलाई खोज्दै खोज्दै बजारतिर भौतरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ टोकले र भुवन भुन्टीलाई खोज्नको लागि बजारमा निस्किसकेपछि यतापट्टि जेरी र श्रेयाले भने प्लान बनाउँदै यसरी यिनीहरूले खोजेर भुन्टीलाई भेट्यो भने हामीलाई घरमा बस्नु खानु दिँदैन, त्यसैले यिनीहरूले भन्दा पहिले हामीले चाहिँ भुन्टीलाई खोज्नुपर्छ भनेर श्रेयाले भने प्लान बनाउँदै जेरीलाई भने भुन्टी खोज्नको लागि पठाएको हुन्छ। तसर्थ भुन्टीलाई भेट्यो भने दुई चारजना केटाहरूलाई पैसा दिएर जसरी भए पनि भुन्टीलाई बेपत्ता पार्नुपर्छ, होइन भने हाम्रो खेदो खन्नेछ भनेर चाहिँ श्रेयाले सिकाउँदै जेरीलाई पठाएकी थिइन्। तसर्थ जेरीले पनि भूपेन्द्रलाई यसरी मरिसन्न हुने गरी कुटेर हस्पिटल भर्ना गराएको कसले हो भन्ने विषयमा पत्ता लगाउनको लागि जेरी चाहिँ खोज्न गएकी छे भनेर भन्नुहोला भनेर जेरीले पनि श्रेयालाई यस खालको कुराहरू बताउँदै घरबाट निस्किसकेकी छिन्। सहरको गल्ली गल्लीमा भौतरिँदै भुन्टीलाई खोज्दै छिन् जेरी पनि र टोकले र भुवनले भने अर्कोतिर भुन्टीलाई खोजिरहेका छन्। चारैतिर सबैलाई फोन कल गरेर गाउँतिर पनि सोधेका थिए, यानि कि गाउँमा पनि भुन्टी गएकी छैनन् भन्ने खबर सुनेपछि यतापट्टि प्रहरीलाई खबर गरेको थियो भुवन र टोकलेले। प्रहरीबाट पनि केही सूचनाहरू खबर नआएपछि यतिखेर भने कहाँ गए होला त भनेर दङ्ग र छक्क पर्दै खोजिरहेका छन् टोकले र भुवन अनि जेरी पनि आफ्नै स्वार्थको लागि भुन्टीलाई खोज्दै हिँडिरहेकी छिन्। हो दर्शकबिन, उतापट्टि गाउँमा भने बालकुमारी भने खुसी भएको हामीले देख्न सक्छौँ। यतिखेर भूमिका भने आफ्नो घरबाट माइती घरतर्फ जाँदैछिन्। बीच बाटोमा एउटा पहिले भूमिकासँग अफेयर चलेको केटा भेटेका थिए। तसर्थ दुवैजना हेराहेर भएपछि भूमिकाको श्रीमान मोहनले पनि शङ्का गर्न थालेका थिए। तसर्थ बीच बाटोमै त्यो केटा को हो भन, होइन भने म यहाँबाट एक पाइला अगाडि बढ्दिनँ भनेर मोहनले भूमिकालाई भनेका थिए। तसर्थ भूमिकाले भने गाउँकै दाइ हो, त्यस्तो अनार्थ मान्नु पर्दैन भनेर भूमिकाले आफ्नो श्रीमान मोहनलाई बताएकी थिइन्। तर मोहनले भने गाउँकै दाइ हो भने दाइ नमस्कार भन्नुपर्ने, अनि यसरी अरूको श्रीमतीलाई यसरी एकोहोरो ठुल्ठुलो आँखा हेर्ने यो कसको हिम्मत हुन सक्छ? त्यो तिम्रो दाइ साई कोही पनि होइन, तिम्रो आफ्नो अरू केही हुनुपर्छ, नाठो यानि कि केटा हुनुपर्छ भनेर मोहनले भनिरहेको बखतमा उता परबाट बालकुमारीले भने छोरी भन्दै आफ्नो छोरीलाई बोलाएपछि भूमिका भने आमा भन्दै त्यहाँबाट दौडेर गएर आफ्नो आमासँग अँगालमार गरेको दृश्यहरू हामीले देख्न सक्छौँ। तसर्थ बालकुमारीले पनि छोरीलाई अँगालमार गरेर सकेपछि ज्वाइँ साहब तपाईँको अनुहार मलिलो देख्छु नि, मलिन देख्छु नि, किन होला, आउनुहोस् हिँड्नुहोस् घर गएर कुरा गरौँ बसौँ भनेर भनेपछि मोहन पनि मन नलागी नलागी त्यहाँबाट घर गएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ घर पुगेपछि भूमिकाले सबै कुराहरू आमालाई भन्नुपर्छ। यसरी मैले यो कुराहरू लुकाएँ भने पछि मैले झन् दुःख पाउनेछु भनेर आफ्नो आमाज्यूले दिएको यातना, सासूले दिएको यातना, टचरहरू र श्रीमानले आफूलाई गाली गलौज गरेको र यातना दिएको कुराहरू आमालाई बताउन खोज्दा एक्कासी ढोकाबाट आफ्नो श्रीमान मोहनले देखेपछि मोहनले भने तिमीले किन यसरी नहुने कुरा आमालाई लाउँछौ, यो कुरा हुनै सक्दैन आमा, यिनले केही कामहरू गर्दा दुःख भयो भनेर यसरी आमालाई कुरा सुनाएको होला, यो बिल्कुलै होइन भनेर त्यहाँनिर छोरी छेउमा यानि कि आफ्नो श्रीमती छेउमा गएर श्रीमतीको हात सासूकै नजिक सुमसुमाउन थालेपछि सासू यानि कि बालकुमारी भने लजाएर घरबाट बाहिर निस्किन् कोठाबाट। तसर्थ यति धेरै माया गर्ने ज्वाइँ साहब हुनुहुन्छ, छोरीले किन यस्तो कुरा गरेकी होली, अनि विदेशमा बसेको मान्छे यसरी सासू छेउमै छोरीको हात सुमसुमाएपछि म कसरी बस्नु भनेर बालकुमारी भने बाहिर आएर आफै मनमनै कुरा खेलाउँदै थिइन्। तसर्थ त्यति नै बेला मोहनले भित्रबाट ढोका थुनेर भूमिकालाई मुखभरिको जवाब दिँदै गाली गरेको दृश्य हामीले देख्न सक्छौँ। यसरी घरको कुरा माइतीमा आएर यसरी आमालाई लगायो भने तिम्रो जिन्दगीमा मैले तिम्रो जीवनमा नर्क बनाइदिन्छु भनेर भनेपछि भूमिका भने रुँदै मैले आमालाई यसरी ढाँटेर यस्तो खालको कुरा गरेको त्यस्तो केही पनि होइन, सरी भनेर आँखाभरि आँसु बनाउँदै बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, विगतका दिनहरूमा भुन्टीलाई आमासँग मिलेर दिएको टचर यातना र त्यसको परिणाम यतिखेर भगवान्ले पक्कै पनि भूमिकालाई दिएको हुनुपर्छ। हो, विवाह भएको 5-7 दिन नबित्दै भूमिकाले भने आफ्नो आमाजु, सासू र श्रीमानको टचर यसरी भोग्दै आइरहेकी छिन्। हो दर्शकवृन्द, कोही नहुनेको भगवान हुन्छन् भन्छन् नि, यतिखेर भूमिकाको जिन्दगीमा यस्तै भइरहेको छ। यतिखेर भूमिकाको श्रीमान मोहनले पनि त्यस केटालाई यानि कि भूमिकाको पहिलेको अफियार चलेको केटालाई शङ्का गरिसकेका छन्। यो कुराहरू थाहा पाए भने पछि मोहनले भूमिकालाई डिभोर्स नदेला भन्न सकिँदैन। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नु भने अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, उतापट्टि यसरी भुन्टीलाई खोज्दै जेरी एकतिर भौतरिरहेका छन् आफ्नै स्वार्थको लागि भने यतापट्टि टोकोले र भुवन पनि आफ्नो बहिनी र बुहारी खोज्नको लागि सहरको गल्ली गल्ली रहेको हामीले देख्न सक्छौँ। तसर्थ उतापट्टि भद्र पनि सम्पूर्ण कुराहरू भुन्टीको बारेमा थाहा पाइसकेपछि एकचोटि जसरी भए पनि मलाई जसरी भुन्टी नपाउँदाको पीडा थियो त्यसरी नै भुन्टीलाई आफ्नो श्रीमानसँग मेल नभएको पीडा होला। जे जसरी भए पनि मैले अब भुन्टी र भूपेन्द्रको मिलन गराउने कोसिस गर्नुपर्छ, त्यसको लागि म हेल्प गर्छु, सपोर्ट गर्छु भनेर भद्र भने हिँड्दै गर्दा आफ्नै बहिनीसँग ठोकिन पुग्छन्। तसर्थ बहिनीले भने, दाई तपाईँ किन यसरी अरूको श्रीमतीको पछि लागेर यसरी तपाईँ टोलाएर हिँड्नुहुन्छ, एक्कासी ठोकिँदै हिँड्नुहुन्छ? तपाईँ उता यो कुराहरू बुवा आमाले थाहा पाउनुभयो भने बुवा आमा कति रिसाउनुहुन्छ होला, अनि तपाईँले कहिले पो मैले भनेको कुरा मानेर भनेपछि भद्रले भने धेरै कुरा नबोला तिमी, म अब सबै कुरा तिमीले भनेकै मानौला नि, अब हिँड घर गएर कुरा गरौँ, यसरी बिच बाटोमा यसरी बोल्नु राम्रो होइन भनेर भद्रले भने आफ्नो बहिनीलाई भन्दै आफ्नो घरतर्फ लागिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उतापट्टि भने भुन्टी हराएर खोजिरहेको बखतमा एउटा सहरको एउटा समुद्रको तीरमा भुन्टी टोलाएर बसिरहेको दृश्य हामीले देख्न सक्छौँ भने त्यही नजिकै परबाट पहिले भुन्टीले घरमा काम गरेको साउनीले भुन्टीलाई देखेकी हुन्छन्। तसर्थ भुन्टी जस्तै छे पहिले मेरो घरमा काम गरेको हो कि क्या हो भनेर चाहिँ कहाँबाट आइन् यी भनेर भुन्टी भनेर बोलाएपछि भुन्टी फर्केर हेर्छिन् र भुन्टीले आफ्नो काम गरेको साउनीलाई देखेपछि पीडा भइरहेको भुन्टी भने त्यतिखेर दौडिँदै म्याडम भन्दै त्यहाँबाट दौडेर आएर आफ्नो म्याडमको अँगालमार, म्याडमसँग अँगालमार गरेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यद्यपि त्यसपछि भुन्टी सिरियलको समाप्त भएको थियो। हो दर्शकवृन्द, नेपालमा एक्कासी हराएकी भुन्टी कहीँ विदेशमा पुगिन होला त? त्यो सम्पूर्ण जानकारी थाहा पाउनुको लागि त्यो सपना हो या विपना हो, त्यो सम्पूर्ण कुराहरूको जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। अब भुन्टी सिरियलमा के के होला, कसले कति सजाय भोग्नु पर्ला र कसको जिन्दगीमा के समस्या आइपर्लान् भन्ने सम्पूर्ण विषयहरू थाहा पाउनुको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामी सबैले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।